बालेन नेतृत्वको सरकारको अर्को ठूलो धमाका, निजामती इतिहासमै एउटा ठूलो शल्यक्रिया। 10 जना सचिव, 50 जना सहसचिव र करिब 2000 कर्मचारीको दरबन्दी एकैपटक कटौती। सरकारले निजामती प्रशासनमा सर्जिकल स्ट्राइक चलाउँदै 10 जना सचिव, 50 सहसचिव र करिब 2000 निजामती कर्मचारीको दरबन्दी एकैपटक कटौती गर्ने निर्णय गरेको छ। गत असार 32 गते बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 17वटा मन्त्रालयको नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षणलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। साउन महिनादेखि नै यो नयाँ संरचना लागू गर्ने तयारीमा सरकार जुटेको थियो। तर के यो निर्णय सबै मन्त्रालयमा समान रूपमा लागू भइरहेको छ त? कृषि मन्त्रालयमा एक्लै 1100 दरबन्दी काटिँदा पूर्वाधार मन्त्रालयले उल्टै कर्मचारी थपेको छ। उता परराष्ट्र मन्त्रालयले भने दरबन्दी घटाउन ठाडै अस्वीकार गर्दै आफ्नै अडान कायम राखेको छ। आजको यो विस्तृत र विश्लेषणात्मक भिडियोमा हामी चर्चा गर्नेछौँ सरकारको यो सर्जिकल स्ट्राइक पछाडिको मुख्य कारण के हो, कुन कुन मन्त्रालयमा कुन कुन उच्च पद र निकायहरू खारेज वा मर्ज भए, कुन मन्त्रालयले सरकारको यो निर्णय मान्न अस्वीकार गर्यो र किन, र सबैभन्दा महत्त्वपूर्ण कुरा के यसले राज्यको अर्बौं रुपैयाँ जोगिएला र सर्वसाधारणले पाउने सेवा चुस्त बन्ला। नेपालको निजामती प्रशासन लामो समयदेखि ओभरस्टाफिङ अर्थात् आवश्यकताभन्दा बढी कर्मचारी र कामको दोहोरोपनका कारण आलोचित बन्दै आएको। संघीयता लागू भएको वर्षौं बितिसक्दा पनि संघ केन्द्रमा कर्मचारीको लस्कर घट्नुको सट्टा बढ्दै गएको थियो, जसले गर्दा सर्वसाधारणको करबाट उठेको अर्बौं रुपैयाँ तलब भत्ता र प्रशासनिक खर्चमै सकिन्थ्यो। यसै समस्यालाई सम्बोधन गर्न हालका मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बनेको समितिले करिब 2 महिना अघि संगठन तथा व्यवस्थापन सर्वेक्षणको मार्गदर्शन तयार पारेको थियो। सोही मार्गदर्शन अनुसार असार 7 गतेभित्र सबै मन्त्रालयलाई नयाँ दरबन्दीको खाका तयार पार्न निर्देशन दिइएको थियो। असार 32 गतेको मन्त्रीपरिषद बैठकले सैद्धान्तिक रूपमा स्वीकृत गरेको यो नयाँ संरचना अनुसार निजामती सेवाका 10 जना विशिष्ट श्रेणीका सचिव र 50 जना प्रथम श्रेणीका सहसचिवको दरबन्दी कटौती गरिएको छ। तल्लो तहदेखि माथिल्लो तहसम्म गरी करिब 2000 दरबन्दी पूर्ण रूपमा हटाइएको छ। अनावश्यक विभाग, तालिम केन्द्र र शाखाहरूलाई आपसमा गाभ्ने वा खारेज गर्ने काम गरिएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव प्रकाश दाहालका अनुसार हालसम्म 10वटा मन्त्रालयको नयाँ दरबन्दी प्रमाणीकरण भई दर्ता प्रक्रियामा गइसकेको छ। परराष्ट्र मन्त्रालय बाहेक अन्य सबै मन्त्रालयले दरबन्दीको टुङ्गो लगाइसकेका छन्। तर यो विशाल प्रशासनिक फेरबदलको भित्री कथा झनै रोचक छ। आउनुहोस् मन्त्रालयगत रूपमा हेरौँ कहाँ कति काटियो र कहाँ थपियो। सबैभन्दा पहिला कुरा गरौँ भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको। यो मन्त्रालय प्रशासनिक पुनर्संरचनाको पहिलो र उदाहरणीय शिकार बनेको छ। यस मन्त्रालयमा मात्रै 4 जना सहसचिव सहित 88 जनाको दरबन्दी कटौती गरिएको छ। यसअघि भूमि व्यवस्था र संघीय मामिला दुईवटा मन्त्रालय अलग अलग वा गाभिएका बेला गरी कुल 225 जना कर्मचारी रहेकोमा अब नयाँ दरबन्दी अनुसार जम्मा 137 जना मात्रै कायम गरिएको छ। यस मन्त्रालयमा ठूला संरचनात्मक परिवर्तनहरू गरिएका छन्। महाशाखा कटौती, पहिले सहसचिवले नेतृत्व गर्ने 10वटा महाशाखा रहेकोमा 5वटा महाशाखा सिधै हटाइएको छ र एकवटा कानून महाशाखा थप गरी अब 6वटा महाशाखा मात्र कायम गरिएको छ। सहकारी निकायको विलय, सहकारी विभाग र सहकारी प्रशिक्षण केन्द्रलाई एक आपसमा मर्ज गरेर अब एउटै सहकारी रजिस्ट्रारको कार्यालय बनाइएको छ। किताब खानाको ऐतिहासिक समायोजन, वर्षौंदेखि अलग अलग सञ्चालनमा रहेका 3वटा ठूला अभिलेखालय निजामती किताबखाना, प्रहरी किताबखाना र शिक्षक किताबखानालाई अब एउटै बनाइएको छ। प्रहरी र शिक्षक किताबखानालाई अब निजामती किताबखानाकै शाखाका रूपमा सीमित गरिएको छ। यसले प्रशासनिक खर्चमा ठूलो बचत गराउने अपेक्षा छ। मालपोतको अधिकार स्थानीय तहमा, सरकारले मालपोत कार्यालयका अधिकारहरू क्रमशः स्थानीय तहलाई हस्तान्तरण गर्न थालेकाले अब मालपोत कार्यालयहरूको दरबन्दी पनि क्रमशः घटाउँदै लैजाने नीति मन्त्रालयले लिएको छ। अब लागौं सबैभन्दा बढी दरबन्दी काटिएको मन्त्रालयतर्फ, त्यो हो कृषि, वन तथा पर्यावरण मन्त्रालय। नयाँ I&O अनुसार यस मन्त्रालय र मातहतका निकायहरूबाट करिब 1100 अर्थात् 1100 दरबन्दी खारेज गरिएको छ। यो कुल कटौतीको 50% भन्दा बढी हिस्सा हो। संघीयता लागू भइसकेपछि पनि कृषि र वन क्षेत्रका अधिकांश कामहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण भइसकेका थिए। तर केन्द्र संघमा भने उसले काम गर्ने संरचना र कर्मचारीहरूको ठूलो फौज कायम राखिएको थियो।
कामको दोहोरोपन हटाउन र प्रदेशसँग बाँझिएका संरचनाहरू खारेज गर्न कृषि सेवातर्फका ठूलो संख्याका पदहरू हटाइएको छ। यसले संघमा रहेका प्राविधिक कर्मचारीहरूको अनावश्यक बोझलाई धेरै हदसम्म कम गर्नेछ। दर्शकवृन्द, एकातिर प्रधानमन्त्री कार्यालय र 17वटा मन्त्रालय दरबन्दी घटाउन सहमत भइरहँदा दुईवटा मन्त्रालय भने यो अभियानको पूर्ण रूपमा विरुद्ध वा अपवादका रूपमा उभिएका छन्। एउटा मन्त्रालयले उल्टै दरबन्दी बढाएको छ भने अर्कोले घटाउन अस्वीकार गरेको छ। दोस्रो अपवाद र सबैभन्दा ठूलो विवाद परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयले भने नयाँ O&M अनुसार दरबन्दी घटाउन ठाडै अस्वीकार गरिदिएको छ। सरकारले अघिल्लो बजेट मार्फत खर्च कटौतीका लागि डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकाका दूतावासहरू तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको चेन्दु स्थित महावाणिज्य दूतावास खारेज गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री कार्यालयले ती खारेज भएका नियोगहरूको दरबन्दी पूर्ण रूपमा कटौती गर्न निर्देशन दिएको थियो। तर परराष्ट्र मन्त्रालयले ती दरबन्दी काट्नुको साटो अन्य दूतावास वा नियोगमा समायोजन गर्नुपर्ने अडान राखेको छ। यति मात्र होइन, परराष्ट्र मन्त्रालयमा हाल 15वटा महाशाखा छन्। प्रधानमन्त्री कार्यालयले यसलाई घटाएर 11मा झार्न भनेको थियो, तर परराष्ट्रले महाशाखा घटाउन पनि मानेको छैन। अझ चाखलाग्दो कुरा त के छ भने परराष्ट्र मन्त्रालयले उल्टै प्रशासन सेवाका कर्मचारी खटिने महावाणिज्य दूत तथा श्रम सहचारी जस्ता आकर्षक पदहरूमा समेत आफ्नै परराष्ट्र सेवाका कर्मचारी खटाउने प्रस्ताव अघि सारेको छ। स्मरण रहोस्, 2 वर्ष अघि मात्रै परराष्ट्र मन्त्रालयमा 11 जना सहसचिवको दरबन्दी थपिएको थियो। त्यसबेला आफ्ना नजिकका केही अधिकारीहरूलाई बढुवा गर्न लक्षित गरेर दरबन्दी थपिएको भन्दै तीव्र आलोचना समेत भएको थियो। प्रधानमन्त्री कार्यालयको निष्कर्ष छ, ती थपिएका दरबन्दीहरू पूर्ण रूपमा अनावश्यक हुन्, तर परराष्ट्र मन्त्रालयका अधिकारीहरू भने आफ्ना कर्मचारीको दरबन्दी जोगाउन शक्ति सङ्घर्षमा उत्रिएका छन्। दर्शकवृन्द, समाचारका तथ्यहरू त हामीले हेऱ्यौँ। अब आउनुहोस् यस निर्णयको गहिरो प्रशासनिक, आर्थिक र राजनीतिक विश्लेषण गरौँ। के 10 सचिव र 2000 कर्मचारी कटौती हुँदैमा नेपालको प्रशासन एकाएक चुस्त र दुरुस्त हुन्छ त? कि यो केवल कागजी खेल मात्र होला? यसका सकारात्मक र नकारात्मक दुवै पाटोलाई विश्लेषण गर्नुपर्छ। पहिलो पाटो, सकारात्मक र स्वागतयोग्य पक्ष भनेको राज्यको अर्बौं रुपैयाँ बचत। 10 जना सचिव र 50 जना सहसचिव भनेका निजामतीका उच्च पद हुन्। एउटा सचिव वा सहसचिवसँगै गाडी, इन्धन, निजी सचिवालय, सुरक्षाकर्मी र सवारी चालकको ठूलो लस्कर जोडिएको हुन्छ। 2000 दरबन्दी कटौती हुँदा राज्यको साधारण खर्चमा वार्षिक अर्बौं रुपैयाँको आर्थिक भार कम हुन्छ। सङ्घीयताको वास्तविक कार्यान्वयन। संविधान अनुसार सिंहदरबारको अधिकार र काम गाउँ गाउँमा पुगे पनि कर्मचारीको शक्ति भने सिंहदरबारमै केन्द्रीकृत थियो। कृषिमा 1100 दरबन्दी काटिनु र मालपोतको काम स्थानीय तहमा सर्नुले सङ्घीयताको भावना अनुसार केन्द्रलाई सानो बनाउने प्रयासलाई सघाउँछ। कामको दोहोरोपनको अन्त्य। निजामती प्रहरी र शिक्षक किताबखानालाई एउटै बनाउनु वा सहकारीका दुई निकाय गाभ्नु प्रशासनिक दक्षताको दृष्टिकोणले अत्यन्तै उत्कृष्ट कदम हो। यसले सेवाग्राहीको समय र सरकारी स्रोत दुवै जोगाउँछ। अन्त्यमा सरकारले 10 सचिव, 50 सहसचिव र 2000 कर्मचारीको दरबन्दी कटौती गर्ने निर्णय गर्नु निस्सन्देह एउटा साहसिक र स्वागतयोग्य सुरुवात हो। नेपाल जस्तो आर्थिक दबावमा परेको देशका लागि पञ्चायतकाल र प्रजातन्त्रको प्रारम्भिक कालदेखि थपिँदै गएको कर्मचारीको अनावश्यक बोझ हटाउनु अनिवार्य भइसकेको थियो। तर प्रशासनिक सुधार भनेको दरबन्दीको संख्या कागजातमा घटाउनु मात्र होइन, खारेज भएका दूतावासका कर्मचारीलाई फिर्ता बोलाएर दरबन्दी पूर्ण रूपमा अन्त्य गरिनुपर्छ। परराष्ट्र वा पूर्वाधार जस्ता मन्त्रालयका मन्त्री र सचिवहरूको राजनीतिक र प्रशासनिक अडानका सामु सरकार झुक्नु हुँदैन। र मुख्य कुरा, कर्मचारीको संख्या घटाएसँगै सरकारी कार्यालयहरूलाई प्रविधि मैत्री बनाइनुपर्छ ताकि सर्वसाधारणले मालपोत, नापी वा अन्य अड्डामा लाइन बस्नु नपरोस्। यदि सरकारले साउन महिनादेखि नै यसलाई कडाइका साथ लागू गर्न सकेको भए यो नेपालको निजामती इतिहासकै एउटा कोसेढुङ्गा साबित हुने थियो। अन्यथा यो पनि विगतका अरू प्रतिवेदन जस्तै दराजमा थन्किने अर्को एउटा कागजी स्टन्ट मात्रै बन्नेछ। दर्शकवृन्द, सरकारले गरेको यो ठूलो दरबन्दी कटौतीको निर्णयलाई तपाई कसरी हेर्नुहुन्छ? के यसले साँच्चीकै प्रशासनिक खर्च घटाएर देशलाई फाइदा पुर्याउला? अनि परराष्ट्र र पूर्वाधार मन्त्रालयले O&M मान्न गरेको आनाकानीबारे तपाईँको धारणा के छ?